दर्शकवृन्द, खोलाले घर नै लैजाने अवस्था आएपछि महानगर प्रहरी, सशस्त्र प्रहरी फिल्डमा उत्रिएका छन्।
बाटो पनि गइसकेको छ। यहाँ 4-5 वटा घर जाने चाहिँ नि अवस्थामा छ।
तपाईँहरूको कन्ट्याक्टमा नभए त अन्यत्र त कोसँग हुनसक्छ र भएपछि तपाईँसँगै नै हो। ल छिटो गरौँ है, यहाँ घर जोगाउनु पर्यो नि यार।
उहाँहरूले आफ्नो हरसम्भव प्रयास चाहिँ गरिराख्नु भएको छ होइन। अब नगरपालिका, नगर प्रहरी भयो, नेपाल प्रहरी भयो, सशस्त्र भयो, नेपाल आर्मी सबै लागिराख्नु भएको छ होइन। अब अहिले अघि भर्खरै चाहिँ उहाँहरूले अलिकति प्रिकसनको लागि गरेर गएको थियो, तर पानीको बहाव बढेपछि त्यसले पनि खासै काम गरेको छैन।
यो दृश्य देखाइरहेका छौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 14बाट, जहाँ सडक भाँसिएपछि घर जोखिममा परेसँगै महानगर प्रहरी र एपीएफले यति बेला थप क्षति हुन नदिन हर सम्भव प्रयास गरिरहेको दृश्य देखाइरहेका छौँ।
यो भाँसिएको बाटोलाई थप कटान नगरोस् भनेर हामीले बाँस गाडेर अनि त्यसबाट थप जस्ताहरू लगाइदिएर अनि हामीले उसमा स्यान्ड ब्याग भनौँ न, स्यान्ड ब्याग हाल्ने काम गरेको हो। त्यो पनि बगाएको परिस्थिति छ, सम्पूर्ण त बगाइसकेको छैन, केही बगाएको छ र त्यो क्षति भएकोलाई फेरि रिमर्मत गर्नको लागि हामी यहाँ अहिले प्रयासरत छौँ।
सबभन्दा अगाडि चाहिँ नि यसलाई चाहिँ नि तालिम प्राप्त चाहिँ नि आउनु पर्यो, सशस्त्र होस् आर्मी होस् आउनु पर्यो, निकायहरू चाहिँ नि आउनु पर्यो तालिम प्राप्त।
हामी अहिले पाइप मगाएको छौँ होइन, त्यो पाइपहरू हाल्ने काम गर्छौँ। अघि हामीले बाँस हाल्यौँ, अब हामीले त्यो के अरे फलामको पाइपहरू हालेर त्यसलाई सेभ गर्ने प्रयास, अझ बलियो बनाउने प्रयास गर्छौँ हामी।
दर्शकवृन्द, अविरल वर्षाले खोलाको बहाव बढेको बढै छ र यो 4-5वटा घर जुन जोखिममा परेको छ यति बेला हर प्रयास गरिरहेको छ महानगर प्रहरी। देख्न सक्छौँ हामी केही समय अगाडि नेपाल आर्मी समेत यहाँ आएको थियो र यहाँका स्थानीयहरूको एउटै माग छ, जसरी भए पनि रोक्नु पर्यो, हाम्रो घरहरू बचाउनु पर्यो भन्ने मागहरू गरिराख्नु भएको छ।
बाटोहरू तान्दैछ। अब त्यही हो, चाँडोभन्दा चाँडो यसलाई चाहिँ न्यूनीकरण गर्न तालिम प्राप्त मान्छेहरू चाहिँ आइहाल्नु पर्यो क्या।
अहिले हल्का राहत त भएको छ, तर यसको लागि चाहिँ नि तालिम प्राप्त नि आएर चाहिँ नि यहाँ चाहिँ नि जोखिमलाई चाहिँ नि निर्मूल गर्नुपर्ने चाहिँ नि आवश्यक ठानेको छु मैले।
हामी देख्न सक्छौँ वडा नम्बर 14 का वडाध्यक्ष सुमन श्रेष्ठ आफै फिल्डमा खटिएका छन्।
बिहान 6:30 7 बजे 7:10तिर चाहिँ अब यो अहिले जुन पहिरो गयो, रोडको साइडको पहिरो गयो, यसले गर्दा यहाँ 3-4 घर चाहिँ बढी जोखिममा परेको छ। त्यसलाई चाहिँ हामीले अब जोखिम न्यूनीकरण गर्न हामी काठमाडौँ महानगरपालिका टोली, हामी जनप्रतिनिधि, सशस्त्र प्रहरी, अझ नेपाल आर्मीको पनि यहाँ आएर चाहिँ उपस्थिति भएर चाहिँ सबै रूपमा रोकथाम गर्न चाहिँ हामी लागि परिरहेका छौँ।
महानगर प्रहरी बलका एसपी विष्णु जोशी यसो भन्नुहुन्छ।
हामीले थाहा पाउँदा बिहान 7 बजेको थियो होइन, त्यसपछि हामी आएपछि झन् झन् खस्ने क्रम बढ्यो। खबर पाउने बित्तिकै हामीले हामीसँग भएको स्रोत साधन बोरा, बालुवा, ढुङ्गा, इँटा होइन, त्यसपछि बाँसहरू ल्याएर त्यहाँ हामीले सेभ गर्न खोजेको हो। सेभ गर्न खोज्दा खोज्दै थप त्यहाँ क्षति भइरहेछ होइन। यद्यपि अब यहाँ अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरीबाट पनि आउनु भएको थियो, उहाँहरू जानुभयो अहिले। र थप के गर्न सकिन्छ भनेर हामीले प्राविधिक पनि बोलाएको छौँ र केही अब पाइपहरू ल्याएर थप यसलाई सेभ गर्नको लागि हामीले थप सामान मगाएका छौँ। र अहिले हाम्रो बिहानदेखि यहाँ 100 जना लगभग परिचालन हुनुभएको छ होइन। हाम्रो नगर प्रहरी बलको प्रमुख उहाँ नै आउनु भएको थियो, हामी पनि छौँ होइन। यहाँ अब काम भइरहेछ। यहाँ कुरा के भयो भने मेसिन जाँदैन, यो बाटो पनि धराप भइसक्यो होइन। यो कारणले गर्दा अन्य मेसिन बाहेकका स्रोत साधनबाट हामी त्यसलाई सेभ गर्ने प्रयास गरिरहेछौँ।
अब यो अलिकति जोखिम नै छ। हामीले जुन चाहिँ अहिले न्यूनीकरण गर्नलाई हामीले जुन उपाय अपनाएका छौँ, अहिले तुरुन्तै हामीले जेसिबी लगाएर अलिकति चाहिँ बढी चाहिँ बाँस राखेर हामीले प्रोटेक्सन त गर्न खोजेका छौँ, तर ठुलो पानी आयो भने अलिकति बढी जोखिम नै रहेको देखिएको छ।
के छ यहाँ घरका बासिन्दाहरूलाई अलर्ट गर्नु भएको छ अथवा यहाँ बस्नु भएको छैन, के छ त त्यो चाहिँ?
हामीले अहिले चाहिँ जहाँ चाहिँ अलिअलि चाहिँ जोखिम छ त्यहाँका मान्छेहरूलाई चाहिँ घरमा नबसिदिनु भनेर हामीले अनुरोध गरेका छौँ। त्यस अनुरूप उहाँहरू चाहिँ त्यो अहिले जुन चाहिँ बढी जोखिममा परेको घर चाहिँ त्यहाँ चाहिँ कोही बस्नु भएको छैन र दायाँबायाँको घरवालाहरूलाई पनि हामीले चाहिँ अनुरोध गरेका छौँ।
यो अहिले हामीले जुन प्रिकसनको लागि केही सामग्रीहरू लगाएको छ, यो नभएको भए थप क्षति अघि नै भइसक्थ्यो होइन। यसले केही सेभ गरेको छ। अझ यसलाई परिष्कृत रूपमा गर्नलाई हामीले थप स्रोत साधन मगाएर गरिरहेछौँ। मेसिन जाने भएको भए त्यो अझै सजिलो गरेर गर्थ्यौँ। यहाँ मेसिन जाँदैन। काठमाडौँको बाटोहरू यस्तै छ, यहाँलाई थाहा छँदैछ होइन। यो मेसिन गएको भए अझ हामी लगभग अहिलेसम्म क्लियर गरिसक्थ्यौँ। यो मेसिन नगएर समस्या आएको छ। र अन्य कुराहरू हामी अब यहाँको स्थानीय वडा अध्यक्षज्यू पनि आफै हुनुहुन्छ, सदस्यज्यूहरू पनि आउनु भएको छ, स्थानीयहरू पनि हुनुहुन्छ होइन, नेपाली सैनिक पनि आउनु भएको थियो र सम्पूर्णको हामी सहकार्यमा यसलाई थप हामी अहिले सेभ गर्ने प्रयास गर्छौँ।
जस यो ठाउँ चाहिँ छोड्नु भएको छैन सरहरूले अहिले?
हामीले छोडेको छैन, बिहान 7 बजे टिम आएको हो, त्यहाँदेखि छोडेको छैनौँ हामीले। र क्षति हुने क्रम पनि अहिले बिहानभन्दा केही रोकिएको छ र पानीको बहाव पनि बढ्यो। अब मौसम विज्ञान विभागका अनुसार सोमबार मात्रै के अरे पानी कम हुने कुरा छ होइन।
भनेको हो।
तबसम्म हामी अफिसमै बस्ने, अफिसबाटै परिचालन हुनको लागि हामी रेडी हालतमा छौँ।
जस्तो मैले सरले नै भनिसक्नुभयो, विपद व्यवस्थापन अन्तर्गतको इन्चार्ज हुनुहुन्छ सर नगर प्रहरी बलमा। जस्तो नगर प्रमुख मेयर बालेन शाहले पनि केही समय अगाडि हाम्रो प्रतिनिधिहरू नगर प्रहरीहरू हामीले ठाउँ ठाउँमा खटाइएको छ जोखिम न्यूनीकरणको लागि र जोखिमबाट आम सर्वसाधारणलाई बचाउनको लागि भनेर भनिरहँदाखेरि कसरी खटिएको छ सर काठमाडौँभरि, विशेष गरी महानगरभरि अहिले नगर प्रहरीहरू विपद व्यवस्थापनमा चाहिँ?
नगर प्रहरीहरू चारै क्षेत्रमा स्ट्यान्ड बाई, माइकिङ हामीले घरबाट ननिस्किनु होला, सावधानी अपनाउनु होला भनेर माइकिङ पनि गरिरहेछौँ। र हाम्रो टिम विशेष गरी अहिलेसम्म हामीले आइडेन्टिफाई गरेका पानी जम्ने ठाउँहरू होइन, रिभर ब्याङ्कहरू, त्यस्ता ठाउँमा हाम्रो टोली परिचालन भएको भइछ। र थप त्यस्तो किसिमको डुबान हुन गयो भने त्यहाँको मानिसलाई कहाँ सिफ्ट गर्ने भनेर स्थानीय स्कुल होला होइन, कलेज होला, आसपासका स्कुल कलेज र केही ड्राइभिङ सेन्टरहरू हामीले आइडेन्टिफाई गरेर त्यहाँ सिफ्ट गरौँला भनेर कुरा गरिरहेको अवस्था छ।
अब हामी कहाँ 14 नम्बर वडा वरिपरि करिब करिब सबैतिर खोला पर्छ, जस्तो विष्णुमती खोला, बागमती खोला अनि करखुसी खोला, मनमती खोला सबैतिर परेको स्थिति छ। अहिले बल्खु क्षेत्रमा पनि बाढ बढिरहेको स्थिति छ। गत साल असोज 12 मा पनि जुन चाहिँ बाढी आयो त्यसले चाहिँ मालपोत एरिया, लामपाटी एरियामा चाहिँ बढी चाहिँ जोखिम गरेको, विभिन्न ठाउँमा डुबान भएको, जस्तो कुलेश्वर एरियाहरूमा पनि धेरै डुबान परेको स्थिति छ। यसरी नै बढी चाहिँ पानीको बहाव आयो भने अहिलेको बेलामा पनि अलिकति खतरा नै छ भन्ने कुरा महसुस गरेका छौँ।
वडावासीलाई विशेष के सूचना दिन चाहनुहुन्छ?
हामीले त अब महानगरपालिका अन्तर्गत विशेष सुरक्षा निकायबाट चाहिँ अब जोखिम छ, तपाईँहरू सुरक्षित ठाउँमा चाहिँ आफ्नो चाहिँ सचेत भएर बस्नुहोला भन्ने कुरो चाहिँ हामीले चाहिँ सूचना दिइरहेका छौँ।
सबभन्दा पहिला त अब यो जोखिम आउनुको कारण नै हामीले पत्ता लगाउनु पर्ने हुन्छ।
अनुरोध के हो?
अब मैले सुनेको अनुसार चाहिँ यहाँ हाम्रो दुईवटा समिति छ। एउटा समिति यो मन्दिरको वरपर, तपाईँले क्यामेरा देखाउँदा पनि सकिन्छ, एउटा चाहिँ यतापट्टि पछाडिको एउटा समिति छ। अब यो बजेट आउँदाखेरि यो जुन यो बाढीले त पहिला पनि उद्वन्तता मचाइसकेको छ, अब यसलाई चाहिँ प्रिकसन लिनलाई जुन बजेट आएको थियो त्यो बजेटमा चाहिँ कसको पहिला बनाउने र कसको पछि बनाउने भन्ने कुरा विवाद देखियो रे भन्ने सुन्यो दुईवटा समिति बिचमा।
समिति
अनि त्यो भएपछि मन्दिरको साइडकोले आफ्नो प्रिकसन गरेर उसले बनायो, उता साइडले उता बनायो। त्यो गर्दा गर्दा बजेटमा तलमाथि भइसकेपछि मतलब भनौँ न बजेट सकियो अथवा केही भयो होला उहाँहरूले, त्यो उहाँहरूले जानोस्। अनि त्यो यो एक टुक्रा एउटा बनाइएन क्या, यो पुरानो वाल भयो क्या।
हो
अब यहाँ बनाउनलाई बजेट आएन भनेपछि सबैले आफ्नो स्वार्थ हेऱ्यो, आफ्नो घर प्रिकसन भएपछि अर्काको के मतलब भन्ने जस्तो भयो।
भयो।
अनि नत्र त यो यत्रो बाढी आएर माथि माथि पानी आउँदाखेरि पनि खासै केही नहुने ठाउँ हो क्या यो।
ए
त्यो मेन प्रब्लम भनेको त्यो पुरानो वाल भयो। अनि त्यसलाई अनि त्यसमाथि पनि यहाँ हेभी गाडी ल्याइदिन्थ्यो कि यहाँ अब एउटा गोदाम छ एकजनाको छिमेकीको, उहाँले 18 चक्के 12 चक्के 22 चक्के गाडी ल्याइदिने क्या यहाँ। अनि त्यसले पनि दब्दै गयो होइन, ट्याङ्करहरू पानीका ट्याङ्कर ठुल्ठुलो ल्याइदिने, त्यो भएर पनि यो यस्तो भएको हो कि खास यो बाढी थिएन थिएन थिएन
हो, न त यति जोखिमपूर्ण ठाउँ थिएन न। अब अहिले चाहिँ बिहान 7 बजीतिर यो जुन समस्या भयो, जुन यहाँ भत्क्यो, त्यस पछाडि तपाईँहरूले वडामा खबर गर्नुभयो, कसरी हेर्नु भएको छ सुरक्षा निकायको भूमिकालाई?
होइन, सुरक्षा निकायहरूलाई भन्ने ठाउँ कसैलाई केही छैन होइन, उहाँहरूले जुन खटेर काम गर्ने त्यसमा केही भन्नु छैन, तर उहाँहरूको हातमा पनि छैन नि त प्रकृतिको प्रकोप त।
अब त हो।
अब त जोखिम आइसकेपछि त त्यो त उनीहरूको हातमा पनि छैन।